नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। पूँजी बजार र धितोपत्र व्यवसायमा देखिएका समस्या समाधान गर्न सरोकारवाला निकायहरूसँग छलफल गरी आवश्यक पहल गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। समस्या समाधानका लागि नयाँ समिति गठन गर्नुभन्दा सम्बन्धित निकायहरूबाटै तत्काल काम अगाडि बढाउने आश्वासन प्रधानमन्त्री शाहले दिएको सभापति प्रियराज रेग्मीको जानकारी। नेपाल सरकारका सचिवहरूको बैठकले सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन 22 बुँदे निर्णय गर्यो। जनसम्पर्क बढी हुने कार्यालयहरूमा एकद्वार सेवा प्रणाली लागू गरिने र गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गरिने, ग्रे लिस्टबाट बाहिर आउन प्राथमिकता दिइने, प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना कर्मचारीको नयाँ दरबन्दी सिर्जना गर्न नपाइने। शनिबार र आइतबार बिदा दिने व्यवस्था लागू भए पश्चात साबिकका अन्य बिदाहरूको संख्या र औचित्यमाथि पुनरावलोकन गर्न कार्यदल गठन गर्ने तयारी। गोविन्द बहादुर कार्की मुख्य सचिव भएपछि बसेको सचिवहरूको बैठकको उक्त निर्णय, कार्यदललाई 15 दिनको समयसीमा। जेएनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि स्वीकृत एकीकृत प्याकेज शीघ्र कार्यान्वयन गर्ने सचिवहरूको बैठकको निर्णय। दरबन्दी कटौतीपछि फाजिलमा रहेका कर्मचारीहरूलाई आवश्यकता अनुसार संघीय, प्रदेश र स्थानीय तहमा खटाउने, मालपोत र नापीका सेवाहरूलाई स्थानीय तहमा हस्तान्तरण गर्ने कार्यलाई तीव्र बनाउने निर्णय। विगतको सशस्त्र द्वन्द्वका पीडितहरूलाई बेवास्ता गरी हालैका आन्दोलनका घाइतेहरूलाई मात्र प्राथमिकता दिएको भन्दै सर्वोच्च अदालतले माग्यो सरकारसँग जवाफ। द्वन्द्व पीडित पूर्ण प्रसाद पौडेलको तर्फबाट दायर रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चद्वारा सरकारलाई कारण देखाउ आदेश जारी। प्रदेश सरकार प्रतिपक्षीविहीन बन्न नहुने कांग्रेसको अडान। पार्टीको 15औं महाधिवेशनका लागि आन्तरिक छलफल र संवाद भइरहेको उपसभापति विश्व प्रकाश शर्माको जानकारी। सभापति गगन थापा र नेतृत्वबीच सबै सदस्यको सहभागिता सुनिश्चित गर्न निरन्तर सकारात्मक संवाद भइरहेको उल्लेख। छलफलहरू सकारात्मक निष्कर्षमा टुङ्गिनेमा आफू विश्वस्त रहेको जिकिर। रासवपाको बागलुङ जिल्ला कार्य समिति अधिवेशन कार्यविधिमा तोकिएको प्रक्रिया पालना नगरी सम्पन्न भएको ठहर गर्दै केन्द्रीय निर्वाचन आयोगद्वारा समिति पूर्ण रूपमा बदर। जिल्ला अधिवेशन कार्यविधि अनुरूप पुनः सम्पन्न गर्ने नयाँ जिल्ला अधिवेशनको मिति, समय, स्थान तथा निर्वाचन समिति गठन सम्बन्धी निर्णय 7 दिनभित्र सार्वजनिक गरिने। आफूसँग सम्बन्धित चेक बाउन्स विषयमा प्रकाशित तथा प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै भ्रममा नपर्न रासवपा सांसद आशिका तामाङको आग्रह। चेक बाउन्सको विषयमा सार्वजनिक सूचनाहरू यथार्थपरक नभएको भन्दै आफू नै पीडित भएको प्रष्टीकरण। आफूले पाउनुपर्ने रकम सम्बन्धित चेक अनादर भएको दावी। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले उद्योग मन्त्रालयसँग संगीत, खेलकुद र चलचित्रलाई उद्योग मान्ने वा नमान्ने विषयमा मौखिक प्रश्न सोधे। उद्योग मानिने भए आगामी आर्थिक वर्षमा कति बजेट विनियोजन गरियो भन्दै संसद सचिवालयमा प्रश्न दर्ता। नयाँ सरकारका केही गतिविधिमा तानाशाही प्रवृत्तिको झल्को पाएको जेएनजी आन्दोलनकी अभियन्ता रक्षा बमको टिप्पणी। सत्ताले मान्छेलाई शक्ति दिने मात्र नभई बन्धक पनि बनाउँदो रहेछ भन्दै बालेन शाह र रवि लामिछानेको कार्यशैलीमाथि उठाइन् प्रश्न। सुदूरपश्चिम भौगोलिक विभेदको शिकार भएको र काठमाडौँले यसलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने धारणा व्यक्त। एमाले पार्टीको स्पष्ट निर्देशन नआएसम्म बागमती सरकारबाट राजीनामा नदिने निष्कर्ष निकाल्यो। पार्टीको माथिल्लो तहबाट निर्देशन आएपछि मात्र सरकार छाड्ने विषयमा निर्णय हुने मन्त्री मधुसूदन पौडेलको जानकारी। बदलिदो राजनीतिक परिस्थितिमा पार्टी केन्द्र र अन्य दलहरूसँग छलफल गरी अघि बढ्ने एमाले संसदीय दलको बैठकको निष्कर्ष। मधेसमा कांग्रेस, एमाले र नेकपाको वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने सहमति। साउन 15 गतेभित्र मन्त्री परिषद हेरफेर र मन्त्रालयको संख्या कटौती गरिने। हाल कायम रहेका 12 मन्त्रालयलाई घटाएर 9वटामा सीमित गर्ने र बजेट लगत्तै विकास निर्माणका कामलाई तीव्रता दिने योजना। सुस्तावासीको समस्या समाधान गर्न सुरक्षा निकायका प्रतिनिधिले सीमा क्षेत्रको स्थलगत निरीक्षण गरे। स्थानीयको समस्याबारे गृह मन्त्रालयमा प्रतिवेदन बुझाइने प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीको भनाई। सुस्ता गाउँपालिकाका करिब 100 परिवार नागरिकता र जग्गाको लाल पूर्जा नपाउँदा वर्षौंदेखि समस्यामा। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र च्याउ टिप्न गएका 14 महिला अन्ततः आफै घर फर्किए। बाटो भुलेपछि रात जंगलमै बिताएर बिहान बाटो पहिल्याएर सबै सुरक्षित घर फर्किएको प्रमुख जिल्ला अधिकारी मदन कोइरालाको जानकारी। अन्य 3 महिलालाई भने सहसेनानी सुमन जीसी नेतृत्वको टिमले हिजै उद्धार गरी परिवारको जिम्मा लगायो। विशेष अदालतको कार्यबोझ घटाउन सर्वोच्चको अध्ययन प्रतिवेदनको सुझाव। नक्कली प्रमाणपत्र लिई लाभ लिएको कृति स्वरूपका भ्रष्टाचार विवाद विशेषको क्षेत्राधिकारबाट झिकेर नियमित जिल्ला अदालतलाई अधिकार क्षेत्र तोकिन उचित र तर्कसंगत हुने निष्कर्ष। प्रतिवेदनको सुझाव कार्यान्वयनका लागि कानून मन्त्रालयमा प्रतिवेदन कार्यान्वयन भए अख्तियारको अधिकार समेत प्रहरीमा।
काठमाडौँको नयाँ बसपार्क स्थित गेस्ट हाउसमा कैलाली धनगढी उपमहानगरपालिकाकी 25 वर्षीय निशा सुनारको हत्या। कोठाभित्र गन्ध आएपछि गेस्ट हाउस सञ्चालकले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईको जानकारी। हत्या गरे जस्तो देखिएकोले संलग्नको खोजी जारी। नक्साल स्थित बाल संगठनको केन्द्रीय कार्यालयबाट 20 बालबालिकाको उद्धार तथा पुनर्स्थापना। बाल मन्दिरको भवनमा ढल पसेर पानी जमेको अवस्थामा स्वास्थ्य तथा संरक्षणका दृष्टिले जोखिममा देखिएका 15 दिनदेखि 2 वर्षसम्मका 20 बालबालिकाको उद्धार। सुधार गृहहरूको नियमित अनुगमन निरीक्षण गर्न बाल अधिकार परिषदको अनुरोध। नेपालमा बाल यौन दुराचारको अभियोगमा 9 वर्ष कैद सजाय काटेर अमेरिका फर्किएका 58 वर्षीय केनेथ जोसेफ कुम्स अमेरिकी अदालतबाट पनि दोषी ठहर। अमेरिकाको संघीय अदालतले उनलाई नेपालमा गरेको सोही कसुरमा दोषी ठहर्यायो। कुम्स विरुद्ध आगामी अक्टोबर 28मा अमेरिकी अदालतले सजाय सुनाउने तयारी। मोरङको सुन्दर हरैचा स्थित सुकुना माध्यमिक विद्यालयका छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा शिक्षक किशोर लाल गच्छेदार, अविरल मास्के र विद्यालयका सवारी चालक प्रदीप भट्टराई गरी 3 जना पक्राउ। शिक्षकले छात्रालाई परीक्षामा पास गराइदिने आश्वासन दिने, सामाजिक सञ्जाल मार्फत अश्लील प्रस्ताव पठाउने गरेको आरोप। औषधि मूल्य अनुगमन समितिले भारतीय बजारलाई आधार मानेर नेपालमा औषधिको मूल्य समायोजन गर्ने प्रस्ताव अघि सार्यो। पहिलो चरणमा बजारमा अभाव देखिएका 70 देखि 75 अत्यावश्यक औषधिको नयाँ मूल्य तोक्ने 7 वर्षपछि बसेको बैठकको निर्णय। यसले क्यान्सर लगायतका औषधिको आपूर्ति सहज हुने अपेक्षा। कपडाको आकारमा सिलिकनमा मिसाएर ल्याइएको 4 किलो 258 ग्राम तरल कोकेन सहित असार 31 गते कतार एयरवेज मार्फत कोलम्बियाबाट दोहा हुँदै काठमाडौँ आएकी 62 वर्षीय कोलम्बियन नागरिक योनेथ गार्जन काइसेडो पक्राउ। कोकेन बुझ्न भारतको मणिपुरबाट काठमाडौँ आएकी 37 वर्षीय भारतीय नागरिक रेबेका पुल्ले हिजो पक्राउ। चितवन राष्ट्रिय निकुञ्जद्वारा गत आर्थिक वर्षमा वन्यजन्तुबाट भएको क्षति बापत मध्यवर्ती क्षेत्रका बासिन्दालाई करिब 1 करोड 29 लाख राहत वितरण। यसमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका 5 जनाको परिवारलाई दिएको 50 लाख सहित घाइतेको उपचार, पशुधन, घरगोठ र अन्नबालीमा भएको क्षतिको राहत रकम समेत समावेश। सवारी लाइसेन्स लिन मेडिकल काउन्सिलमा दर्ता भएका जुनसुकै इजाजत प्राप्त चिकित्सकले दिएको स्वास्थ्य प्रमाणपत्रलाई मान्यता दिन यातायात व्यवस्था विभागको साथै प्रदेश मन्त्रालयलाई परिपत्र। संघीय सरकारको सो परिपत्रबाट चालक अनुमति पत्र प्राप्त गर्न स्वास्थ्य जाँच थप व्यवस्थित, मर्यादित हुने र सेवाग्राही लाभान्वित हुने अपेक्षा। यातायात व्यवस्था विभागले आजदेखि लाइसेन्स सम्बन्धी सबै काम पूर्ण रूपमा अनलाइन मार्फत सुरु गर्यो। आवेदन, नवीकरण र राजस्व भुक्तानी सम्बन्धी सबै काम अनलाइनबाटै गर्न सकिने। स्वास्थ्य परीक्षणका लागि मात्र सम्बन्धित यातायात कार्यालयमा उपस्थित हुनुपर्ने। सेवा सहज, छिटो, पारदर्शी र झन्झटमुक्त हुने अपेक्षा। सरकारले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग जग्गा व्यवस्थापनका लागि अन्तिम पटक माग्यो निवेदन। भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने प्रयोजनका लागि तोकिएको ढाँचामा 35 दिनभित्र सम्बन्धित स्थानीय तहका लगत सङ्कलक मार्फत निवेदन पेश गर्न सूचना जारी। धनुषाको ढल्केबर जटही सडक खण्डको बसही खोलामा निर्माणाधीन पुल समयमै नसकिँदा दुर्घटनाको जोखिम बढ्यो। 2078 असारमै सम्पन्न हुनुपर्ने पुल हालसम्म करिब 40% मात्र बन्यो। लापरवाही गर्ने निर्माण व्यवसायीलाई सडक डिभिजनले कारवाही अघि बढायो। पहिरोले कोशी राजमार्गको चैनपुर बसन्तपुर सडक अवरुद्ध। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्लिङ र चुम खोलामा खसेको पहिरो पन्छाएर यातायात सञ्चालन। धादिङको जवाङ खोलामा आएको पहिरोका कारण चितवनतर्फका गाडीहरू भने चुमलिङटार र मुगलिनमै रोकिए। आइतबार रातिदेखि नारायणगढ मुगलिन सडकमा रोकिएका पोखरा आवतजावत गर्ने गाडीहरू चल्दै। रूपन्देही स्थित तिनाउमा बाढी सतर्क रहन आग्रह। पछिल्लो 24 घण्टामा देशभर 62 विपदजन्य घटना घटेको विपद जोखिम न्यूनीकरण प्राधिकरणको तथ्याङ्क। सर्पदंशका कारण 2 जनाको मृत्यु, 11 घाइते। पहिरोबाट 2 घाइते, 11 सडक अवरुद्ध। जुलाईमा देशभर औसतभन्दा कम वर्षा मापन भएको मौसम विभागको जानकारी। औसत 558.8 मिलिमिटर वर्षा हुनुपर्नेमा हालसम्म 304.30 मिलिमिटर। बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने पूर्वानुमान। आज राति मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी तथा तराईका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना। कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागका केही स्थानमा मध्यम वर्षा हुने। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणमा भएको ढिलाइप्रति राष्ट्रिय सभा सदस्यहरूको असन्तुष्टि। अबको 4 वर्षमा निर्माण सम्पन्न हुने लक्ष्य नदेखिएको तर्क। निर्माणका क्रममा देखिएको समस्या समाधान गर्न नसक्दा ढिलाइ भएको टिप्पणी। बजेट व्यवस्थापनका बारेमा सरकार गम्भीर हुनुपर्ने सुझाव।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको जोखिमबाट स्थानीयलाई जोगाउन 4 स्थानमा पूर्व सूचना प्रणाली साइरन जडान। वन्यजन्तुको गतिविधि अनुगमन गर्न गत असारमा जीपीएस ट्र्याकिङ प्रणाली समेत जडान गरिएको निकुञ्जका प्रमुख वीरेन्द्र कडेलको जानकारी। समयमै सतर्क हुन सहयोग पुगेको र मानवीय क्षति कम भएको स्थानीयको भनाई। कारागार नियमावली संशोधन गरी कैदीबन्दीलाई हरेक वर्ष नयाँ तन्ना र चाडपर्व खर्च 500 रुपैयाँ दिने व्यवस्था गरियो। कैदीबन्दीले स्वास्थ्य बीमा, प्रजनन अधिकार र अदालतमा भिडियो कन्फरेन्स मार्फत उपस्थित हुने सुविधा पाउने, कारागारमा उद्यम केन्द्र स्थापना, मनोसामाजिक परामर्श नायकीको व्यवस्था र सहुलियत दरमा सामान उपलब्ध गराउने। साउन महिनाको पहिलो सोमबार आज हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाए। साउनी सोमबार शिवको प्रिय दिन मानिने भएकाले दिनभर व्रत बसेर शिवको पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। पशुपतिका चारैवटा ढोका खुल्यो। आजदेखि नै देशका विभिन्न भागमा बोलबम यात्रा सुरु। बजारमा लेबल नभएका, न्यून गुणस्तरका र अवैध रूपमा चोरी पैठारी गरिएका सामान बिक्री नगर्न व्यवसायीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निर्देशन। दोषीलाई कानून बमोजिम हदैसम्मको कारवाही गरिने चेतावनी। सबै व्यवसायीलाई गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन कडा निर्देशन जारी। भारतको कोलकाताबाट नेपालका लागि पहिलो पटक सञ्चालित कार्गो रेल विराटनगर आइपुग्यो। तेस्रो मुलुकबाट आयात हुने मालसामानको ढुवानीलाई सहज, सुरक्षित र सस्तो बनाउने उद्देश्यले साउन 1 गतेबाट सुरु गरिएको सेवा अन्तर्गत पहिलो रेल आज आइपुग्यो। ढुवानी सुरक्षित, भरपर्दो र कम लागतमा हुने भएपछि उद्योगी व्यापारी उत्साहित। सवारी तथा यातायात ऐन अव्यवहारिक र श्रमिक विरोधी बनाउन लागि भन्दै यातायात स्वतन्त्र मजदुर संगठन लुम्बिनीले 12वटै जिल्ला प्रशासन मार्फत सरकारलाई बुझायो ध्यानाकर्षण पत्र। जरिवाना र जेल सजायको प्रावधानप्रति आपत्ति। नयाँ ऐन यातायात श्रमिक मैत्री, लगानी मैत्री तथा यात्रु मैत्री हुनुपर्नेमा केही दफाहरूले चालक व्यवसायीलाई धराशायी बनाउने दावी। कानून सुधार र निर्माण वर्ष घोषणा गरेको कानून मन्त्रालयले आवश्यक तयारीका विषयमा सबै मन्त्रालयसँग छलफल गर्दै 166 विधेयक पारित गर्ने लक्ष्यका साथ मन्त्रालयहरूबीच प्रत्येक महिनाको पहिलो सोमबार नियमित छलफल हुने मन्त्री सोभिता गौतमको सचिवालयको जानकारी। संघीय संसदलाई बिजनेसको अभाव हुन नदिन 9 बुँदे कार्ययोजना समेत तयार। सुनसरीको धरानमा जनप्रतिनिधि बीचको विवादका कारण लगातार तेस्रो वर्ष नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि बजेट र नीति तथा कार्यक्रम ल्याउन नसकी बजेट होलिडेको अवस्था सिर्जना। आइतबार बसेको कार्यपालिका बैठकमा कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगा र वडाध्यक्षहरूबीच चर्को बहस भई बैठक बिना निष्कर्ष टुङ्गियो। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनलाई प्रभावकारी, पारदर्शी र नतिजामुखी बनाउन सरकारद्वारा 37 बुँदे मार्गदर्शन जारी। नयाँ सवारी साधन खरिद र वैदेशिक भ्रमणमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य। बजेटको दोहोरोपना र बेथिति रोक्न सूचना प्रणालीको कडाइका साथ प्रयोग र नियमित अनुगमनमा मार्गदर्शनको जोड। शेयर बजारमा आज उच्च अङ्कको सुधार। नेप्से परिसूचक आज 41.70 अङ्क अर्थात् 1.55% बढेर 2719.24 बिन्दुमा पुगेर बन्द। आजको अङ्क एक महिनाको उच्चतम। शेयर कारोबार पनि बढ्यो। आज 5 अर्ब 51 करोड 26 लाख 88 हजारको शेयर खरिद बिक्री। रोमाञ्चक फाइनलमा अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0ले हराउँदै स्पेनले 16 वर्षपछि उचाल्यो विश्वकपको उपाधि। स्पेनका फेरान टोरेसले निर्णायक गोल गर्दा उत्कृष्ट प्रदर्शन गरेका रोड्रीले जिते गोल्डेन बल। फ्रान्सका केलियन एम्बाप्पे 10 गोल गर्दै लगातार दोस्रो पटक गोल्डेन बुट जित्ने पहिलो खेलाडी बने। स्पेनका गोलकिपर उनाई सिमोनले गोल्डेन ग्लोभ्स जिते। 19 वर्षीय डिफेन्डर पाउ कुबार्सीले सर्वोत्कृष्ट युवा खेलाडीको पुरस्कार उचाले। खेल हारेपछि मेस्सी बने भावुक। हारपछि अर्जेन्टिना र स्पेनिस खेलाडीबीच हातपात। अर्जेन्टिनाका अनुभवी मिडफिल्डर पेरेडेस र स्पेनका मिडफिल्डर गावी बीच चर्को विवाद। इरानमाथि लगातार नवौं रात अमेरिकी हमला। इराकमा इरानी आक्रमण, एक अमेरिकी सैनिकको मृत्यु, एक घाइते। जोर्डनको अकाबा विमानस्थलमा रहेका अमेरिकी C-17 मालवाहक विमान र A-8 निगरानी विमानहरूलाई लक्षित गरी ब्यालिस्टिक मिसाइल प्रहार। बहराइन र कुवेतद्वारा इरानी आक्रमण विफल पारेको दावी। भारतमा युवा आन्दोलन, प्रहरी लाठीचार्जका बीच प्रदर्शनकारीहरूद्वारा संसद भवन घेराउ। संसद मार्च पास बीच केन्द्रीय मन्त्रीसँग भेटेर 10 मिनट कुराकानी। सोनाम वाङचुकको तत्काल रिहाई, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र नीट परीक्षा विवादका कारण आत्महत्या गरेका प्रत्येक परीक्षार्थीका परिवारलाई 1 करोड क्षतिपूर्ति माग। भारतद्वारा आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी। इरान नजान, त्यहाँ रहेकाहरूलाई सकेसम्म चाँडो व्यावसायिक उडान मार्फत देश छोड्न आग्रह। विशेष गरी इरानका दक्षिणी तटीय क्षेत्रहरूबाट टाढा रहन चेतावनी, जहाँ अमेरिकी हवाई आक्रमणहरू तीव्र रूपमा जारी।
रुस युरोपेली देशहरूसँग संवादका लागि अझै खुला रहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभको भनाई। रुसद्वारा युक्रेनमा ब्यालिस्टिक मिसाइल र ड्रोन प्रहार, कम्तीमा 8 जनाको मृत्यु। ओडेसा बन्दरगाहका इन्धन ट्याङ्करहरूमा रुसको आक्रमण। फिलिपिन्समा हुने दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय बैठकमा चीन र रुसका विदेश मन्त्रीलाई भेट्न रुबियो तयार। मेक्सिको शक्तिशाली सिनालोआ लागुऔषध गिरोहका सह संस्थापक इस्माइल एल मेयो जम्बाडालाई अमेरिकी संघीय अदालतले सोमबार आजीवन कारावासको सजाय सुनायो। उत्तर कोरियाली विदेश मन्त्री चो सोन हुईले रुसी राष्ट्रपति पुटिनसँग गरे भेटवार्ता। चोको रुस भ्रमणले उत्तर कोरियाली नेता किम जोङ उनको सम्भावित रुस भ्रमणको तयारीबारे अड्कलबाजी बढ्यो। उत्तरी भियतनाममा बाढी र पहिरोबाट 5 जनाको मृत्यु, 3 बेपत्ता। कङ्गोमा फैलिएको इबोलाको प्रकोपबाट मृत्यु हुनेको संख्या कम्तीमा 930 पुग्यो। शनिबारसम्म देशमा 2344 जनामा संक्रमण पुष्टि, 24 घण्टामा मात्र 37 जनाको मृत्यु। भारतमा डेंगी विरुद्धको खोपलाई दिइयो मान्यता। जापानी कम्पनीले बनाएको क्युडेन्गा नामको खोपले भारतमा प्रयोगका लागि स्वीकृति पायो। खोपले चारै प्रकारका डेंगी भाइरस सेरोटाइप 1, 2, 3 र 4 विरुद्ध सुरक्षा प्रदान गर्ने। दुई मात्रा लगाउन आवश्यक खोपको एक डोजको रुपैयाँ 6000 देखि 12,000 भारु। र एन्डी बर्नह्याम बने बेलायतका 59औं प्रधानमन्त्री। बेलायत सरकारले ब्रिटिस स्टिललाई राष्ट्रियकरण गरेपछि कम्पनीको पूर्व स्वामित्वमा रहेको चिनिया जिङ्गे समूहले आफूले बेहोरेको लगानी घाटाको क्षतिपूर्ति माग गर्दै कानुनी प्रक्रिया अघि बढाउने घोषणा। द्विपक्षीय लगानी सम्झौताको मर्म उल्लङ्घन गरेको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।